मिल्यो होला।
अलिक मिलेन हौ।
कस्तो हुँदो रहेछ है?
दामी दामी।
कोदोको ढिँडो केटा हो।
खसीको इनसाइडको सवाल खाने।
फाइनली केटा हो, ढिँडो खान मन लागेर ढिँडो बनाउनु लाग्यो, अलि पारा अलि आएन राई दाइ, हो कि होइन भन्नुहोस् त।
हो, म त बुढो मान्छे, विवाहित मान्छे भएर नआएको, न त म स्पोर्ट खेल्ने मान्छे। हाम्रो भाइ छ नि यङ म्यान बनाउने
अहिले त आँखामा हेर,
खानु,
आँखामा पसिना पसिना
कृपया हेर्नु होला।
कोदोको ढिँडो केटा हो गाडी। ल ल माथि हाल्नुहोस्, माथि माथि।
पसिना।
हेर केटा हो, फाइनली यही हो कोदोको ढिँडो, कालो ढिँडो, खाने बेला मिठो हुन्छ। ल राई दाइ केही जाओस् न यस्तो गर्मीमा।
हेलो, त्यो हामी चाहिँ जहाँ गए पनि होइन, हाम्रो यो राष्ट्रियता भन्ने चाहिँ भुल्नु हुँदैन। यो तपाईँहरूले जहाँबाट हेर्नुहुन्छ भए पनि आफ्नो राष्ट्रियतालाई नबिर्सिनु होला। जहाँ हामी त अब पहाडमा हलो कोदालो गरेर खाएको, खनी खोजी खाएको व्यक्ति, त्यही भएर हेर्नु सक्नुहुन्छ तपाईँले। यहाँनिर चाहिँ के भन्छ मटन छ, अनि यहाँ चाहिँ
खसीको इनसाइडको दाइ त्यो, खसीको इनसाइड।
हजुर हो, त्यस्तै तरिका छ।
ठिक छ, ठिक छ। तपाईँ
त्यो भित्रको भुँडी
बिमल दाइ भुँडी देखाइदिनुहोस् न।
यो खसीको इनसाइड होइन, यो भुँडी मुकाउने हो।
गर्मी अलिकति बढिरहेछ, त्यही हो।
गर्मी धेरै छ क्या, त्यही भएर।
अनि कृपया लाइक सब्सक्राइब गरिदिनु होला।
फाइनली केटा हो, भिडियोमा चाहिँ हेर्ने होइन, लाइक कमेन्ट सब्सक्राइब चाहियो।
तपाईँको सानो सहयोगले होइन एउटा नेपालीपनलाई विश्वभरि पुऱ्याइदिनु होला।
ल हाम्रो रोल्पाको भाइ होइन भात निकाल्दै हुनुहुन्छ,
सब
मान्छे सानै भए पनि घोडा चाहिँ छ है।
उता राई दाई अनि बिमल दाई।
गर्ने पऱ्यो। हेलो, आज कोदोको ढेँडो स्पेसल छ है।
ल ल भन्नुहोस् न, बोल्नुहोस्, के बोल्नुहोस्।
यो हाम्रो भाषामा भन्छ।
यो यसको नाम के अरे? तिमी भन त यसको नाम।
यो
खसीको इनसाइडको,
खसीको इनसाइडको के भन्छ त्यसलाई?
खसीको लिभर हो है, यो भुँडी भन्छ।
त्यो दिन्छु है, त्यो ढक्कन दिन्छु मलाई।
रोटी छ र
ढिँडोको ढक्कन
हजुर, ढक्कन भयो लगाइदिनु भयो।
कुन चाहिँ ढक्कन? यो ढक्कन।
हजुर, राख्नु।
हेलो,
पानी निकाल्नु भएन,
त्यो झोलामा छ, झोलामा
ठिक छ, चिसो खानु न त।
पानी अहिले खाने होला साथीहरू, झोलामा ए बाहिर पनि रहेछ त।
अब नेपालीलाई सिकाउनु पर्दैन, हामी कसलाई सिकाउनु त? इङ्ग्लिसलाई सिकाउनु। इङ्ग्लिसहरू भनेको आएछ। लाइक this, टिपिक्कै उठाउने, वाच
लगाइदिए।
ल्यामन
the eating.
होइन राई दाइ, तपाईँ पनि दिनुहोस् न।
You know guys, understand? अरे वाह, इङ्ग्लिस त अनि फेरि म आफैले बुझ्ने कि
अरे यति खतरा आएछ होइन।
यो ढेँडो चाहिँ धेरैमा खाएको होइन, एकदम लाग्यो, युनिक लाग्यो, मिठो लाग्यो।
कुन देशकोलाई सिकाउने ढेँडो खान चाहिँ? कालीहरू त उनीहरू आफै खान्छ चिप्लो
आफै खान्छु।
नेपालीले आफै खान्छ।
कालीहरू त प्रोफेसरै रहेछ।
उनीहरू त अब हामीभन्दा पनि खतरा हो, ढेँडो नै खाएर चाहिँ कालो भएको
ढिँडो खाएर कालो भएको होइन। अस्तिको भन्दा यसपालि मिठो भएछ नि दाइ।
मिठो है, पाक्नु पनि धेरै समय लाग्यो नि त होइन।
यति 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 राख न,
खाऊ खाऊ भाइ, खाऊ खाऊ।
पित्त मैले आफै हातमा हालिदिन्छु, थोरै राखौँ न।
अहिले हालेर
खाऊ न खाऊ।
त्यस्तो हेर्छ भने
त्यो भएर होइन, मैले लिएर दिएँ।
ए भाइ मलाई छ छ छ।
किन डराउनुहुन्छ यार?
अलिकति बिमल दाइले, अलिकति दाइले, अलिकति गिरिबेलले अलि हालेका छन्। मासु मासु र दाल लगाइदिनु हुन्छ दाइ होइन।
दाल
त्यही मासुमा दाल हालेर
अर्को हालेर राम्रो हुन्छ त।
हुन्छ।
ढिँडो भन्नुहोस् है त, ढिँडो यहाँ छ चाहियो भने।
मजाले यार, मैले त धेरैचोटि खाएँ, दुईचोटि खाइसकेँ ढिँडो। लिङ्क पनि होइन,
मलाई चाहिँ यसपालि ठिक लाग्यो।
योपल्ट राम्रो पाक्यो नि त।
यसपालि हाम्रो मजाले पाक्यो कि होइन,
कहाँ पछि जाँगरै मऱ्यो नि त यहाँ। साँच्चै भन्नु त्यो क्या डाँडो त यस्तो कुट्टे भएर त जाँगरै मऱ्यो मलाई। अनि धन्न दाइले उता कालेबाट ल्याउनु भयो त्यो ढाँटो,
फेरि त्यसले भाँडा माथिल्लो गरेर आयो कि
त्यो पछि पो दामी भयो त।
राम्रो रहेछ भाइ।
दाइको त यहाँ धेरै छन्, धेरै छन् नि त्यो दोस्तीहरू, काले दाइदेखि लिएर पारेहरूदेखि लिएर होइन।
तलसम्म भयो।
ल त्यो उयो पनि त्यो दुध भएको नि दोस्ती बनाउनु नि
साथी त छिटो बढ्छ मेरो। हुँदैन हुँदैन, तर बोल्नु त बोल्छु नि।
कहाँ अनि बोल्छ नि त नि,
बेला बेला हेलो गरेपछि good something something
कहाँ पारे
सायद घाँटी लडेको त्यो यस्तो होइन।
उसले हात यसो ल्याएर अब सिधै जानु।
Something like this.
ए good,
जस्तो हामीले यस्तो भन्छौँ नि त, के छ भनेर यस्तो यहाँ लाउँछौँ नि त होइन। अब तपाईँले चाहिँ डाइरेक्ट त्यहाँबाट एकचोटि हुन्छ कि होइन, के छ नि त अनि यस्तो गरेर
यसो हाउ भन्दा I'm okay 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 गर्छु।
okay खुब खुब मस्किन्छ दाइसँग त बुढो मान्छे हँसु हँसु
can I something discuss?
किन गरेर यस्तो नजिक आएर आयो भने त है
पहिले पहिले त होइन त्यसको बुबुसुबुहरू देखिन्न थियो होइन, अहिले पनि के औषधि खाएर बुबुसुबु पनि बनाएको छ होइन।
कोसिस खाएको होला
तिनीहरूले चाहिँ त्यो त छक्का होला होइन, त्यो त माल देखा भन्नु पर्ने यार, माल छ कि दुलो छ कस्तो हुन्छ हौ। म देखेको छु नि यार, काठमाडौँमा हेर्नुपर्छ क्या चाहिँ एकजना देखेर हेर्नु लाग्यो चिकुलाई दिएन।
हो। हेर्नु त होइन,
कोटेश्वरमा गयो भने धेरै भेट्छ क्या छक्काहरू।
अनि अस्ति एउटा पोहोरको साल एउटा बुढोले केटी भनेर लगेछ, छक्का परेछ र तानेर बिजोग छ पुरै पब्लिकमै हेऱ्यो होला भिडियो।
कसले तानेछ केटीले?
मतलब त्यो बुढोले चाहिँ होटेल लगेर गएको रहेछ, केटा छक्का परेछ कि।
ए
अनि त्यहाँदेखि तानिरहेको थियो उसले, मलाई के भनेर लेखेको त्यसो भने तानिरहेको थियो मान्छेले, पुरै हेरिरहेको थियो। अनेक हुन्छ हाम्रो नेपालमा लाटा।
अनि बुढोले चाहिँ मैले तँलाई त केटी भनेर पो लगेको, त केटा परिस् भनेर चाहिँ तानेको बुढोले।
चिन्नुपर्ने त छक्कालाई है,
बुढाले होइन केटीले तानेको त्यो छक्काले
छक्काले छक्काले चाहिँ ए
पन्ध्र हान्नु भनेर तानेको होला नि त।
आइज आइज
ताने
के भने किन मलाई चाहिँ अघि बोलाएको त भन्दै के के भनिरहेको थियो।
राम्रो है। त्यो त बेइज्जत हुन्छ नि त होइन। अहिले त बिजोगको छ नि त, कतिखेर कसले क्यामेरा हाने त थाहा हुँदैन।
यस्तो गरेर आउँछ, राम्री केटी आउँछ आफ्नो हाइटमा हो, दही झरी भन्छ मात्रै भन्छ
त्यहाँ आयो त होइन,
कोटेश्वर त्यो अकाश बलमा यसो बिराएको उता हेर्दै सही सही सानो हेरिरहेको छु, त्यसलाई नै राम्रो हेरेको त आइपारे मान्छे छेउमै छेउमा केटी त केटा बोल्छ यसो
आइपायो केटालाई केटा बोल्छ आम्मै।
गर्छु म त। त्यो चाहिँ म उयसको बेलामा आएको बेलामा के अरे क्युसी गर्दाखेरि आएको त्यतिखेर।
अब चाहिँ अगाडि के हो पल्टाउनु थाल्यो भनेर।
अघि नै चिसो ढिँडो नखाऊँ भने होइन।
मैले चाहिँ देखेन है दाइ, म पनि बाहिर धेरै जस्तो बाहिर नि हिँडेको त्यो